कुनै मर्न लागेको डाक्टरले पनि उपचार गर्न सक्दैन, मर्छ बिरामी भनेको पनि बिरामी कहिले भगवान्ले पनि बचाउँछन्, बचाएका पनि छन्। लागो छ भने लागाले डाक्टरले सन्चो बनाउन सक्दैन। कसैलाई क्यान्सर लागेर म झुन्डिएर मर्छु, मलाई त क्यान्सर लाग्यो, म त मर्छु भनिकन गए पनि त नमर, तँलाई सन्चो बनाउँछु भन्ने भगवान् पनि छन्। मैले कर्णाली पनि हाम फालेको, म यस्ता हनुमानको रूपमा आयो भने रुखा अनि पातमा पनि जान्थेँ। ढुङ्गामा टाउको ठोकेर मर्छु भन्दा त कहीँ गए पनि मर्दिनै, तैँले ढुङ्गामा के टाउको ठोकेको भनेर स्वयं शङ्करजी आउनुभयो र उभिनुभयो। तिमीलाई किन चिच्याउँछौ, म तिमीलाई राक्षस होइन, म खाने भूत होइन, म तिमीलाई सेवा गर्न आएको हुँ, डर नमान भनेर अर्को रूप देखाउनु भयो, तीन थरी रूप देखाउनु भयो। त्यति बेला कसैले के हो भनेर जिस्क्याइदिनु भयो भने रुखमा यति पास समाएर पनि जान्थेँ, मैले आफैलाई थाहा छैन। नजिक भए पनि टाढा हुनुहुन्छ, म परिवारसँग नजिक हुँदैन। यो खोलेर देखाउँदा महादेव रिसाउनुहुन्छ। कपाल कर्णालीमा हाम फाल्दा कपाल कमजोरी हुँदा चेलीको कपाल कर्णालीमा हाम फाल्दा कपाल कमजोरी हुँदा चेलीको यहाँ दुखेर काटेर पनि राख्दा यहाँ यस्तो।
माता जटादेवी भनेर परिचित हुनुहुन्छ तपाईँ। तपाईँलाई PNP खबर .com स्वागत छ।
हजुर
तपाईँलाई PNP खबर .com स्वागत छ।
हजुर, धन्यवाद तपाईँलाई।
विशेष गरेर तपाईँ कहाँदेखि काठमाडौँसम्म आइपुग्नुभयो?
दैलेखबाट।
दैलेखबाट। दैलेखबाट काठमाडौँसम्म के को सिलसिलामा आउनुभयो?
पहिला अब अरू कामले अब तीर्थ पशुपति घुम्नका लागि आइन्थ्यो यो पाला भने, अनि एउटा उपचारमा अब बहिनीको हुन्छ नि, अब उपचारमा अनि अब तान्त्रिक भए पनि भगवान् भए पनि एउटा अरू भूत पिशाच अन्य थरी लागेकालाई र कुनै मर्न लागेको डाक्टरले पनि उपचार गर्न सक्दैन, मर्छ बिरामी भनेको पनि बिरामी कहिले भगवान्ले पनि बचाउँछन्, बचाएका पनि छन्। अब रोग उत्पन्न भएपछि अनि किनभने डाक्टरका पनि जानुपर्छ, लागो छ भने लागाले डाक्टरले सन्चो बनाउन सक्दैन। खण्डन बिग्रियो भने
भनेपछि यो तान्त्रिक विद्या, ज्योतिष विद्या भनौँ माताहरूको शक्तिले मात्रै चाहिँ कुनै पनि रोग निर्मूल पार्न सक्दैन, डाक्टरकै आवश्यकता पर्छ भन्नुहुन्छ।
त्यो आवश्यकता भन्दा नि डाक्टरले लागाले सन्चो डाक्टरले कहिल्यै सन्चो बनाउन सक्दैन, लागेलाई सन्चो बनाउन सक्नुहुन्न। अनि रोगलाई किनभने सन्चो त हुन्छ, किन हुन्न, भगवान्ले पनि सन्चो बनाउँछन्। किनभने भगवान्ले पनि कसैलाई क्यान्सर लागेर म झुन्डिएर मर्छु, मलाई त क्यान्सर लाग्यो, म त मर्छु भनिकन गए पनि त नमर, तँलाई सन्चो बनाउँछु भन्ने भगवान् पनि छन्, बनाउँछन्। त्यो भनेको एउटा कलिजुगको र सत्यजुगको कुरा हो।
तपाईँले जन्मजातैदेखि यसरी माता शरीरमा प्रवेश गर्नुभएको हो कि पछि?
मलाई 7 वर्षको उमेर, 7 वर्षको उमेरबाट उत्पन्न भएको हुँ।
पछि
मैले कर्णाली पनि हाम फालेको हुँ। म यस्ता हनुमानको रूपमा आयो भने रुखा अनि पातमा पनि जान्थेँ। अनि शिवको महादेवको रूपमा आयो बेला म धरतीमा ढलेर मलाई 7जना पुरुषले पनि उठाउन सक्थिएनन्।
पातमा पनि चढ्नुहुन्थ्यो?
त्यही बेला मलाई कोहीले पनि चिनेनन्। नचिन्दाखेरि अहिले आफसे आफ उहाँले आफैले चिनाउनु भयो, कोही नै छैन मेरो गुरु, होइन नै महादेव नै हुनुहुन्छ, शङ्कर बाबा नै हुनु गुरु, होइन नै हो गुरु। मेरो अहिलेसम्म कोही कोही चेला बनिएको छैन, म मेरो चेला छ, म अरू कसैको चेला बनिएको छैन।
कर्णालीमा हाम फाल्दा तपाईँलाई केही भएन?
हाम फाल्दाखेरि अनि एकदमै आवाज आयो।
कति वर्षको उमेरमा?
त्यो बेला मेरो 15 वर्षको उमेर थियो। कर्णालीमा हाम फालेँ, अब मैले बाँच्नु हुँदैन, मैले मर्नुपर्छ। मैले सबले घृणा गर्न लागे, मलाई किन यो कामछे रामछे के भएको भन्छन् मलाई, यसले किन यस्तो अत्याचार गर्छे। अनि म एउटा अनि तल लेख्दा मेरो भगवानको अक्षर कहिल्यै पनि नचिन्ने भए। मैले त्यति बेला गाउँघरको पहाडमा डमरू त्रिशूल घन्टी भनेको, त्यति बेला डमरू रुद्राक्षी भनेको कसैले पराजो यो के माग्छे भनेर मलाई उ गर्न थाले। त्यो बेला मैले अनि म सबै साथीहरू आफ्नो रमाउने अब घाँस दाउरा पढ्न स्कुल जाने बेला मैले त्यो पनि मेरो भएन। मलाई एकदमै लाज लाग्यो। म 15 वर्ष उमेरमा भएँ, मलाई लाज लाग्यो, साह्रै लाज लाग्यो।
म मर्नुपर्छ, म कहीँ जाँदा पनि। त्यति बेला मैले बारेर माइतीको थलीमा पनि एउटा जुठो सुत्क्यारो लाग्यो भने मैले अलग्गै खानु पर्यो। खाँदा म भूमिमा ढलेर नउठ्ने, मेरा दाँत बान्ने भएपछि म मर्नुपर्छ भनेर कर्णालीमा हाम फाल्दा कर्णालीले कुरेला हालेर छालमा लगाएर गङ्गाले पनि फाल्नुभयो। फाल्दाखेरि मैले ढुङ्गामा टाउको ठोकेर मर्छु भन्दा त कहीँ गए पनि मर्दिनै, तैँले ढुङ्गामा के टाउको ठोकेको भनेर स्वयं शङ्करजी आउनुभयो र उभिनुभयो। अनि मैले त्यति बेला चिन्न सकेन, राक्षस आयो भनेर चिच्याएँ। चिच्याउँदा पनि नचिच्याउ नानी, तिमीलाई किन चिच्याउँछौ, म तिमीलाई राक्षस होइन, म खाने भूत होइन, म तिमीलाई सेवा गर्न आएको हुँ, डर नमान भनेर अर्को रूप देखाउनु भयो, तीन थरी रूप देखाउनु भयो। त्यो बेलामा म दोहोऱ्याएर टोलाएर म एकदमै बसेँ। पछि कहाँ जानुभयो कहाँ जानुभयो त्यही कुरा सोचेर मलाई मेरो एकजना धामी भनेर देउता आउने बाजे पढ्नुहुन्थ्यो, वहीँ आएर पछि कामेर के गरेको यो घाउ कर्णालीमा फटक हालेर भनेर लगेर 6 महिना दबाई काटपाट दबाई गरेर बचाउनु भयो। त्यहाँबाट पनि बाबुआमाले नमानेर अनि यो के भयो बिहा गरे सन्चो हुन्छ कि भने बिहा गर्दा पनि अँ
यो विशेष गरेर तपाईँले कर्णालीमा हाम फालेर त बचाउनु भयो, अनि यो पात पातमा चाहिँ कसरी चढ्नुहुन्थ्यो तपाईँ?
त्यति बेला कसरी चढ्थेँ भन्ने मलाई थाहा छैन, म आफैलाई थाहा छैन। त्यति बेला कसैले के हो भनेर जिस्क्याइदिनु भयो भने रुखमा यति पात समाएर पनि जान्थेँ, मैले आफैलाई थाहा छैन। आफैलाई थाहा पाए त अब कहाँ हुन्थ्यो, थाहै पाउँदैन।
अहिले चाहिँ तपाईँले विभिन्न बिरामीहरू तपाईँकोमा आउँछन् होला, कस्तो किसिमको बिरामीलाई उपचार गर्नुभएको छ?
अहिले 17 वर्ष भयो म केही पनि गर्दैन। म एउटा स्थान बनाएर अनि त्यसमा बस्छु, आउँछन्। मैले बिरामी कस्तो सन्चो बनाउँछु भने अब कमाउँछ, कमाएर एकदमै बेस हुने, अनि अर्को अर्को के के बोल्ने, अनि त्यस्तो बिरामीहरूले अनि आफै सन्चो भएर आउँछन्। अरू म केही भन्दैन, बाबा निस्किनुहुन्छ, मा आउनुहुन्छ, उहाँले तँलाई यस्तो भएको छ भनेर रोक्नुहुन्छ, म केही थाहा पाउँदैन।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 33 साले जेठ 25 गतेको जन्म हो, अहिले म 40-41 भइसक्यो।
परिवारमा को को हुनुहुन्छ? परिवारसँगै बस्नुहुन्छ कि छुट्टै आसन लिएर बस्नुभएको?
परिवार भन्ने मेरो श्रीमानको नाम मात्रै हो, मसँग परिवार टाढा हुनुहुन्छ, नजिक भए पनि टाढा हुनुहुन्छ, म परिवारसँग नजिक हुँदैन।
तन्त्रविद्या, माता, ज्योतिषहरूको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको यस्तो छ, तन्त्रविद्यामा कसैले इन्द्रजाल पढेर नराम्रो काम कसैले नगरन्, भगवानको रूपमा सबैले त्यो काम गरन्, सबैले धर्मतिर धर्मको बाटोमा जान्, सबैले कुधर्म नजान्, अनि हत्या हिंसा नगरन्, चेलीबेटी बेचबिखन नगरन्, सबै राम्रो गरन्, एक ठाउँबाट अर्को ठाउँमा कसैलाई नगरन्, यति मात्रै भन्छु म।
अहिले यो देशको विभिन्न अवस्थालाई चाहिँ निहाल्नु भएको छ कि छैन तपाईँले?
हजुर,
देशको पछिल्लो अवस्थालाई चाहिँ तपाईँले निहाल्नु भएको छ कि छैन?
यसमा किनभने अवस्थामा के हुन्छ भने
देशमा अब के हुँदैछ, कस्तो हुँदैछ, यो बारेमा तपाईँले भन्नुहुन्छ कि?
तपाईँको यहाँ पछि जति मान्छेले विश्वास नमाने पनि विश्वासकै बाटो आउँछ, विश्वासकै बाटो आउँछ। जति मान्छेले खोला बगाए पनि त्यो अन्त नै हुन्छ। जहाँनिर हेर्दा भगवान् पनि देखिन्छन्।
नेपालमा कुन कुन ठाउँमा पुग्नु भएको छ तपाईँ?
म नेपालमा बाजुरा गएँ 5 चोटि।
के को लागि जानुभयो?
म त्यहाँ देवी बडीमालिकाको दर्शन गर्न, त्यहाँ एकदमै शक्तिशाली भगवती हुनुहुन्छ, उहाँले बोलाउनु भयो मलाई सपनामा, म त्यही भएर गएको।
अनि
ल्याएर मैले घरमा राखेको छु।
यो कपालमा जुन तपाईँको जटा छ यो चाहिँ कहिलेदेखि उत्पत्ति भएको?
यो किनभने पहिला म बौलाउने बेला पनि जटा पर्थ्यो, मैले लुछेर फाल्थेँ, कोरेर फाल्थेँ। जब अहिले मेरो यो जटा बनेको 17 वर्ष भयो।
अलिकति त्यो खोलेर देखाइदिनुहोस् न दर्शकहरूलाई।
यो खोलेर देखाउँदा महादेव रिसाउनुहुन्छ।
रिसाउनुहुन्छ र। अर्काको जटा होइन, अर्काको जटा होइन, अर्काको जटा होइन। एउटा काट्दा दुई, एउटा तान्दा कपाल कर्णालीमा हाम फाल्दा, कपाल कमजोरी हुँदा चेलीको कपाल कर्णालीमा हाम फाल्दा, कपाल कमजोरी हुँदा चेलीको यहाँ दुखेर काटेर पनि राख्दा यहाँ यस्तो यहाँ नाक बन्दैछ। यति नै हो। खै
हजुर माताजी, अब तपाईँले यहीँ काठमाडौँमै बस्नुहुन्छ कि फेरि पनि अन्य तीर्थस्थलहरू जानुहुन्छ त?
मेरो अहिले स्थान दैलेखमा छ, किनभने हाम्रा एउटा स्थान, हाम्रो घर, भगवानको घर स्थान कहीँ पनि एक ठाउँमा हुँदैन। बनाउने छोड्ने, बनाउने सबैले पूजा गरन्, सबैले धर्म गरन्। किनभने हामीलाई घरको आवश्यक, तला तलाको आवश्यक, यी महलको आवश्यक हुन्न। हामीलाई मन्दिरको मात्रै आवश्यक हुन्छ। मन्दिर दिएको मात्रै रमाउँछौँ।
यदि कोही भक्तजनहरूले चाहिँ तपाईँलाई भेट्न चाहनुभयो भने चाहिँ कसरी भेट्न सकिन्छ त, कहाँ भेट्न सकिन्छ, अलिकति बताइदिनुहोस् न।
दैलेख सदरमुकाम जानुपर्छ।
दैलेख सदरमुकामको कुन ठाउँमा?
बजारमा, यो बजारभन्दा तलतिर एकान्त कुना भन्छ, मेरो टिनले छाएको कुटी छ। अनि त्यहाँ एउटा लिङ्गो टाङ्गा छ। अहिले मैले त्यो कुटी बनाउन सकेको छैन भगवान्बाट, त्यहीँ गएपछि भेटिन्छ।
हुन्छ, हामीलाई तपाईँ यहाँ अस्पतालमा आउनुभएको थियो, यहाँ व्यस्त बावजुद पनि हामीसँग कुरा गरिदिनु भयो, धन्यवाद।
किनभने मसँग इन्टरभ्यू लग्नुहुन्छ भने मेरो स्थानमा गएपछि स्वयं कहिले दिन्छ इन्टरभ्यू भनेपछि बल्ल हजुरलाई एकदमै थाहा होला। धन्यवाद। किनभने मेरो तर्फबाट त चेलीले कुनै पढेको पनि छैन, चेलीले जानेको पनि छैन, पढ्ने भन्ने उसलाई थाहा छैन। जब कुनै पढेका मन्त्र चाहिएका छन् भने पनि चेलीको स्थानमा आउनु, पढेको मन्त्रहरू वहीँ कसले को पढ्दो रहेछ, भगवानको रूपमा पढ्नु पनि पर्दो रहेनछ। भगवान्ले भन्नुहुन्छ, मलाई थाहा छैन,
हस्, धन्यवाद।
मलाई त केही थाहा छैन। धन्यवाद, आशीर्वाद।